सुरक्षाका सन्दर्भमा ऐतिहासिक नगरी बुटवलमा 9 बुँदे घोषणापत्र जारी गर्दछ। 1. श्रमजीवी पत्रकारहरूको हकहित र पेसागत सुनिश्चितताको लागि सशक्त रूपमा आवाज उठाउन यो भेला प्रतिबद्ध रहने घोषणा गर्दछ। 2. आसन्न नेपाल पत्रकार महासङ्घको चुनावमा मिडिया नेपालले सबै तह, तबका, जिल्ला, प्रदेश र केन्द्रमा उम्मेदवारी दिइनेछ। यद्यपि कार्यगत सहकार्यका लागि मिडिया नेपालले विशेष संवाद समिति बनाई पहल गर्ने घोषणा गर्दछ। कोभिड-19 को महामारी 3मा कोभिड-19 को महामारीमा पत्रकारहरूले अग्रमोर्चामा रही अवरत रूपमा समाचार सम्प्रेषण गरी निभाउने भएको परोपकारी एवं मानवतावादी भूमिकामा उच्च प्रशंसा गर्दै देशभक्त पत्रकारहरूप्रति हार्दिक सम्मान प्रकट गर्ने घोषणा गर्दछ। 4. कोरोना महामारीका कारण जीर्ण बनेका देशभरका सञ्चार गृह एवं पत्रकारहरूलाई विशेष अनुदानको व्यवस्था गर्न सरकारसँग जोरदार माग गर्ने गर्दछौँ। 5. देशभरिका स्वतन्त्र एवं निष्पक्ष पत्रकारिता गरिरहनुभएका पत्रकारहरूलाई सङ्गठित गरी राष्ट्रवादी पत्रकारहरूको साझा सङ्गठनको रूपमा मिडिया नेपाललाई अझ बलियो र सुदृढ सङ्गठन बनाउँदै क्रियाशील बनाउने घोषणा गर्दछौँ। 6. पत्रकारिता क्षेत्रमा व्यापकता पाएका विकृति, विसङ्गति एवं पेसागत मर्यादाका विपरीत क्रियाकलाप निस्तेज पार्दै स्वतन्त्र प्रेसको मर्यादालाई अक्षुण्ण राख्न प्रतिबद्धता रहने घोषणा गर्दछौँ। 7. सञ्चार सम्बद्ध संस्थाहरूमा सबै पेसागत सङ्गठनको सुनिश्चितताको लागि ठोस पहल गर्न सरकारलाई विशेष पहल गर्ने माग गर्ने घोषणा गर्दछौँ। 8. स्वरोजगार पत्रकारहरूको मनोबल वृद्धि गर्दै राज्यलाई थप प्रोत्साहन प्रदान गर्न माग गर्ने घोषणा गर्दछौँ। अब एउटा बुँदा छ, एउटा बुँदा तपाईँहरूको लागि छोडिदिएका छौँ, के उपयुक्त हुन्छ र यसमा केही करेक्सन गर्नुपर्ने छ भने एउटा बुँदा 9 बुँदे घोषणामा हामीले 8वटा बुँदा राखेका छौँ र एक बुँदा चाहिँ यही फ्लोरबाट आओस् भनेर हामीले छोडेका छौँ।
तिनीहरूलाई स्थान दिइनेछ भन्ने कुरा पनि राखे राम्रो हुन्थ्यो कि।
यस्तो हामीले यो चौथो अङ्ग हामी आफै भएको कारणले गर्दाखेरि यसलाई दलित पिछडिएका भन्नुभन्दा पनि हामीले सबैलाई श्रमजीवी भनेर जोडेका छौँ। त्यो कारणले गर्दा यो दलित र पिछडिएका शब्द हामीले राख्दा, पत्रकारहरूले राख्दा उपयुक्त नहोला भनेर हामीले त्यो आएको थियो अघि कुराहरू, त्यसमा हामीले नराखेकै हो।
सङ्गठनलाई अलिक बल दियो भन्ने हिसाबले मात्रै।
अघि मोहन दाइले एउटा भनेको थियो नि, त्यो समावेशी समानुपातिकताको कुरा, त्यो भने क्या हो? एकछिन।
घोषणापत्रमा राष्ट्रियताको रक्षा, प्रजातन्त्रको सुदृढीकरण, प्रेस र मानवाधिकार अभिव्यक्ति स्वतन्त्रताप्रति मिडिया नेपाल कहिल्यै कसैसँग सम्झौता नगर्ने प्रतिबद्धता व्यक्त गर्दछ। ठिक छ। यो हाम्रो कार्य समिति पनि लगभग तयार भइसकेको छ। यसको लागि यो 9 बुँदे घोषणापत्र सर पढेर र कार्य समितिका साथीहरूको नाम पढेर सुनाइदिनु हुन म पूर्व केन्द्रीय अध्यक्ष, अब हाम्रो यो समितिबाट मात्र हाम्रो नयाँ चेन्ज छ, पूर्व केन्द्रीय अध्यक्ष गोपाल पौडेलज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद मुकुन्दजी। हामीले हिजोदेखि सुरु गरेको जुन हाम्रो राष्ट्रिय भेला थियो, यो हामी अन्तिम अवस्थामा आइसकेका छौँ र धेरै साथीहरू हतार भएको कारणले केही साथीहरू गइ पनि सक्नुभएको छ र हाम्रो छलफल, बहस र सरसल्लाहबाट हामीले 10 बुँदे घोषणापत्र, बुटवल घोषणापत्र जारी गर्न लागिरहेका छौँ। 9 के अरे बुँदे, र म यो पढ्न लागिरहेको छु। राष्ट्रवादी देशभक्त पत्रकारहरूको साझा सङ्गठन मिडिया नेपाल पत्रकार हकहित एवं पेसागत सुरक्षाका सन्दर्भमा ऐतिहासिक नगरी बुटवलमा 9 बुँदे घोषणा पत्र जारी गर्दछ। श्रमजीवी पत्रकारहरूको हकहित र पेसागत सुनिश्चितताको लागि सशक्त रूपमा आवाज उठाउन यो भेला प्रतिबद्ध रहने घोषणा गर्दछ। 2, आसन्न नेपाल पत्रकार महासङ्घको चुनावमा मिडिया नेपालले सबै तह, जिल्ला, प्रदेश र केन्द्रमा उम्मेदवारी दिनेछ। यद्यपि कार्यगत सहकार्यको लागि मिडिया नेपालले विशेष संवाद समिति बनाई पहल समेत गर्ने घोषणा गर्दछ। 3, कोभिड-19 को महामारीमा पत्रकारहरूले अग्रमोर्चामा रही अनवरत रूपमा समाचार सम्प्रेषण गरी निभाउनु भएको परोपकारी एवं मानवतावादी भूमिकाको उच्च प्रशंसा गर्दै देशभक्त पत्रकारहरूप्रति हार्दिक सम्मान प्रकट गर्दछ। 4, कोरोना महामारीका कारण जीर्ण बनेका देशभरका सञ्चारगृह एवं पत्रकारहरूलाई विशेष अनुदानको व्यवस्था गर्न सरकारसँग माग गर्ने। देशभरि स्वतन्त्र एवं निष्पक्ष पत्रकारिता गरिरहनुभएका पत्रकारहरूलाई सङ्गठित गरी राष्ट्रवादी पत्रकारहरूको साझा सङ्गठनका रूपमा मिडिया नेपाललाई अझ बलियो र सुदृढ सङ्गठन बनाउँदै क्रियाशील बनाउने घोषणा गर्दछौँ। 6 नम्बर, पत्रकारिता क्षेत्रमा व्यापकता पाएका विकृति, विसङ्गति एवं पेसागत मर्यादा विपरीतका क्रियाकलाप निश्चय पार्दै स्वतन्त्र प्रेसको मर्यादालाई अक्षुण्ण राख्न प्रतिबद्ध रहने घोषणा गर्दछौँ। सञ्चार सम्बद्ध संस्थाहरूमा सबै पेसागत सङ्गठनहरूको सुनिश्चितताको लागि ठोस पहल गर्न सरकारलाई विशेष पहल गर्ने माग गर्ने घोषणा गर्दछ। 8 नम्बरमा स्वरोजगार पत्रकारहरूको मनोबल वृद्धि गर्दै राज्यलाई थप प्रोत्साहन प्रदान गर्न माग गर्ने घोषणा गर्दछ। 9मा राष्ट्रियताको रक्षा, प्रजातन्त्रको सुदृढीकरण, मानव अधिकार र प्रेस र अभिव्यक्ति स्वतन्त्रता प्रति मिडिया नेपाल कहिल्यै कसैसँग सम्झौता नगर्ने प्रतिबद्धता व्यक्त गर्दछ। केन्द्रीय कार्य समिति अध्यक्ष गाेपाल पाैडयाल। ल, यति भएको छ। यसमा साथीहरूको केही सुझाव भए पाउँ भनेर समर्थन गरिदिन म हार्दिक अनुरोध गर्दछु।